इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। आज मिति 2082 वैशाख 4 गते ठिक 6:30 बजे हजुरहरू कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निम्ति युट्युबको प्र्याक्टिस क्लासेस लिएर फेरि पनि हामी हजुरमा उपस्थिति भइसकेका छौँ। यो भिडियो चाहिँ हजुरहरू जति पनि ब्याङ्किङ सेक्टरको तयारी गरिबसिरहनु भएका छन् भन्ने आशा गर्दछु। हजुरहरूको लागि एकदम महत्त्वपूर्ण तथा सहयोग मिल्नेछ, तसर्थ भिडियोलाई ध्यान दिएर स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। साथै हजुरहरू आजको भिडियोमा जति पनि प्रश्नको उत्तर जान्नुहुन्छ भने तलको कमेन्ट बक्समा एन्सर अवश्य दिनुहोला। ओके, साथै अन्त्यमा हजुरहरू यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर मिलाउन प्रयास गर्नु होला है साथी। ल भन्नुहोस् त, वित्तीय समावेशीकरण भन्नाले के जनाउँदछ भन्ने प्रश्न सोधेछ। ओके, अप्सन ए मात्र धनी वर्गलाई सेवा दिने, त्यस्तै गरी अप्सन बी सबै वर्गमा वित्तीय सेवा पुर्याउने प्रक्रिया, त्यस्तै गरी अप्सन सी विदेशी लगानी, त्यस्तै गरी अप्सन डी ब्याङ्कको नाफा। यदि थाहा छ भने तपाईँले यसको एन्सर लाइभ च्याट वा कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथीहरू। ल भनिदिनुहोस् त पहिलो प्रश्नको राइट एन्सर कुन हुन सक्ला? गुड गुड, म्याक्सिममले मिलाउनु भएछ है साथीहरू। ओके, वित्तीय समावेशीकरण भनेको सबै वित्तीय सेवा पहुँच गर्ने प्रक्रियालाई हामीले वित्तीय समावेशीकरण भन्ने गरिन्छ, यानि कि अप्सन बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी आजको दोस्रो प्रश्नले के सोधेछ, वित्तीय पहुँच यानि कि फाइनेन्सियल एक्सेस भन्नाले के जनाउँदछ? अप्सन ए सहुलियत ऋण, अप्सन बी तपाईँको सबै नागरिकले आवश्यक वित्तीय सेवा सहज रूपमा प्राप्त गर्न सक्ने अवस्था, त्यस्तै गरी अप्सन सी डेबिट कार्ड वितरण, त्यस्तै गरी डी केवल ग्रामीण ग्राहक। ल भन्नुहोस् त मित्रहरू, राइट एन्सर कुन हुन सक्ला? गुड गुड, म्याक्सिमम मित्रले एन्सर दिनुभएछ अप्सन बी गुड, बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको तेस्रो प्रश्नले के सोधेछ, डिजिटल वित्तीय साक्षरता भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए कम्प्युटर पढ्न सक्ने, त्यस्तै गरी वित्तीय सेवा पहुँच गर्ने डिजिटल क्षमता, त्यस्तै गरी सी मोबाइल चलाउन सक्ने ज्ञान भएको, त्यस्तै गरी डी क्युआर कोड हेर्न सक्ने। यस प्रश्नको सही जवाब रहेको छ option B B B good, वित्तीय सेवा पहुँच गर्ने डिजिटल क्षमता भएकोलाई हामीले डिजिटल वित्तीय साक्षरता भन्ने गरिन्छ। त्यस्तै गरी आजको चौथो प्रश्नले के सोधेछ, वित्तीय साक्षरता के हो त भन्ने प्रश्न रहेको छ। अप्सन ए केवल पुस्तक पढ्ने, त्यस्तै गरी अप्सन बी आर्थिक निर्णय लिने आवश्यक ज्ञान सिप र बुझाइ, त्यस्तै गरी सी तपाईँको लेख पढ मात्र, त्यस्तै गरी अप्सन डी विज्ञापन पढ्ने। यदि थाहा छ भने तपाईँले यसको answer live chat comment section वा जस्ट गेस गरे पनि हुन्छ है साथीहरू, यो हुन्छ भनेर। हो कि ल भन्नुहोस् त मित्र। गुड, म्याक्सिममले मिलाइसक्नु भएको छ अप्सन बी आर्थिक निर्णय लिने आवश्यक ज्ञान सिप र बुझाइ तपाईँको वित्तीय साक्षरताको रहेको छ। ल त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्न हेर्नुहोस् त अनि एन्सर मिलाउन प्रयास गर्नु होला है साथी। के भनेको छ, कुन सङ्गठनले वित्तीय समावेशीकरणमा मुख्य भूमिका खेल्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए विद्यालय, अप्सन बी तपाईँले ब्याङ्क तथा वित्तीय संस्था, अप्सन सी तपाईँको अस्पताल, अप्सन डी तपाईँको उद्योग वाणिज्य सङ्घ। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? एकदम क्लियर भएर एन्सर दिइहाल्नु त है। कुन सङ्गठनले वित्तीय समावेशीकरणमा मुख्य भूमिका खेलेको छ? बी बी गुड, ब्याङ्क तथा वित्तीय संस्था, ब्याङ्क तथा वित्तीय संस्था is the right answer. Okay, त्यस्तै गरी आजको छैटौँ प्रश्नतर्फ लाग्यो। हजुरको छैटौँ प्रश्नले के सोधेछ, निम्नमध्ये कुन वित्तीय समावेशीकरणको उद्देश्य होइन भन्ने प्रश्न रहेको छ। अप्सन ए गरिबी निवारण, त्यस्तै गरी अप्सन बी तपाईँको वित्तीय पहुँच विस्तार, त्यस्तै गरी अप्सन सी तपाईँको ब्याङ्क लाभ घटाउने, त्यस्तै गरी अप्सन डी समावेशी विकास। ल भन्नुहोस् त मित्रहरू, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला है? ल सबै साथीले एकचोटि फटाफट एन्सर दिएर जानुहोस् त। ब्याङ्क लाभ घटाउने, ब्याङ्क लाभ घटाउने, C C C is the right answer. Okay, त्यस्तै गरी यस च्यानलमा साथी नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्न नबिर्सनु होला। ओके, ल सातौँ प्रश्न हेरिदिनुहोस् त।
डिजिटल वित्तीय सेवा अन्तर्गत कुन सेवा पर्दैन भन्ने प्रश्न रहेको छ। क्वेसन फेरि एकपटक पढ्नुहोला। डिजिटल वित्तीय सेवा अन्तर्गत कुन पर्दैन भन्ने प्रश्न रहेको छ। Option A mobile banking, option B तपाईँको क्युआर भुक्तानी, अप्सन सी तपाईँको इन्टरनेट ब्याङ्किङ, अप्सन डी तपाईँको मेनुअल पासबुक। ल भन्नुहोस् त मित्र, डिजिटल वित्तीय सेवा अन्तर्गत कुन सेवा पर्दैन भन्नुहोस्। सबै साथीले एकचोटि फटाफट एन्सर दिएर एन्सर दिन नबिर्सनुहोस्। Good good, manual passbook, manual passbook is the right answer. Okay, त्यस्तै गरी आजको आठौँ प्रश्नतर्फ लाग्यो। हजुरको आठौँ प्रश्नले के सोधेछ, वित्तीय साक्षरता अभाव हुँदा के असर पर्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए सही निर्णय लिँदैन, अप्सन बी तपाईँको सेवाको दुरुपयोग, अप्सन डी सी तपाईँको ठगीमा पर्ने जोखिम, अप्सन डी तपाईँको माथिका सबै। ल आठौँ प्रश्नको राइट एन्सर कुन हुन सक्ला ल भन्नुहोस् त। सबै साथीले एकचोटि फटाफट एन्सर दिँदै जानुहोस् त। ओके ओके, म्याक्सिममले मिलाउनु भएछ अप्सन डी नै है, माथिका सबै रहेको छ। त्यस्तै गरी तपाईँको नौ प्रश्नतर्फ लाग्यो। हजुरको नौ प्रश्नले के भनेको छ, नेपालको वित्तीय समावेशीकरण बढाउन कुन कार्यक्रम सञ्चालन गरिएको छ? Option A DLI, option B तपाईँको PMEP, option C तपाईँको BLEB, त्यस्तै गरी डी NRB, FINLIT campaign. ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? डी भन्दै हुनुहुन्छ। ओके गुड, डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको दशौं प्रश्न हेर्नुहोस् त के भनेको छ, क्युआर भुक्तानी कुन प्रकारको सेवा हो भन्ने प्रश्न रहेको छ है। क्वेसन फेरि एकपटक पढ्नु होला। क्युआर भुक्तानी कुन प्रकारको सेवा हो? अप्सन ए नगद कारोबार, अप्सन बी तपाईँको डिजिटल भुक्तानी, अप्सन सी तपाईँको चेक मार्फत, अप्सन डी तपाईँको पोस्ट मार्फत। ल भन्नुहोस् त मित्र, दशौं प्रश्नको राइट एन्सर कुन होला? क्युआर भुक्तानी कुन प्रकारको सेवा हो? नगद हो कि डिजिटल हो कि चेक मार्फत, पोस्ट मार्फत? चेक मार्फत हैन, बी हुन्छ के, बी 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 डिजिटल भुक्तानी रहेको छ। त्यस्तै गरी तपाईँको 11औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, वित्तीय पहुँच नहुनुको मुख्य कारण के होला? अप्सन ए जानकारीको अभाव, अप्सन बी तपाईँको ब्याङ्क टाढा हुनु, त्यस्तै गरी अप्सन सी आवश्यक कागजात पत्रहरूको कमी। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? कि माथिको सबै? ओके गुड, माथिका सबै रहेको छ है। Option D is the right answer. Okay, त्यस्तै गरी तपाईँको 12औं प्रश्नले के सोधेछ, वित्तीय साक्षरता दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए माघ 1 गते, अप्सन बी तपाईँको चैत 1 गते, अप्सन सी तपाईँको कार्तिक 1 गते, अप्सन डी तपाईँको वैशाख 1 गते। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी कार्तिक 1 गते, 1 गते। ओके, त्यस्तै गरी तपाईँको 13औं प्रश्नले के सोधेछ, डिजिटल साक्षरता विस्तार गर्न कुन निकायको भूमिका हुन्छ? अप्सन ए शिक्षा मन्त्रालय, अप्सन बी तपाईँको ब्याङ्क तथा वित्तीय ब्याङ्क तथा राष्ट्र ब्याङ्क, त्यस्तै गरी सी स्वास्थ्य मन्त्रालय, त्यस्तै गरी डी तपाईँको यातायात कार्यालय। यस प्रश्नको सही जवाब हुन जान्छ तपाईँको राष्ट्र ब्याङ्क वा ब्याङ्क तथा वित्तीय संस्था। ओके, बी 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 भनेर भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 14औं प्रश्न हेरिदिनुहोस् त, के भनेको छ, वित्तीय समावेशीकरणको मूल्याङ्कन कसरी गरिन्छ भन्ने प्रश्न रहेको छ है। अप्सन ए खाताको सङ्ख्या, अप्सन बी तपाईँको डिजिटल कारोबारको प्रतिशत, त्यस्तै गरी अप्सन सी पहुँचको विविधता, त्यस्तै गरी डी माथिका सबै। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? सबै साथीले एकचोटि फटाफट कमेन्ट सेक्सनमा एन्सर दिँदै जानुहोस्, दिँदै जानुहोस्। गुड गुड, डी भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। डी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 15औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, निम्नमध्ये कुन संस्था डिजिटल साक्षरतामा काम गर्छ? Option A WHO, option B तपाईँको NRB, त्यस्तै गरी option C UNESCO, option D तपाईँको FAO। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? Good, B B B B is the right answer, NRB, NRB is the correct answer. Okay, त्यस्तै गरी तपाईँको 16औं प्रश्नतर्फ लाग्यो। हजुरको 16औं प्रश्नले के भनेको छ, डिजिटल भुक्तानी प्रणाली कुनमा आधारित रहेको छ? Option A internet network, option B तपाईँको म्युचुअल लेखाजोखा, त्यस्तै गरी अप्सन सी नगद विनिमय, त्यस्तै गरी अप्सन डी तपाईँको चेकबुक। भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन होला? गुड, म्याक्सिममले बताइसक्नु भएछ इन्टरनेट बेस्ड है, नेटवर्कमा आधारित रहेको छ है। ओके, त्यस्तै गरी तपाईँको 17औं प्रश्नतर्फ लाग्यो। हजुरको 17औं प्रश्नले के सोधेछ, वित्तीय समावेशीकरण, ओके, वित्तीय समावेशीकरण कुन अवधारणामा आधारित छ? अप्सन ए समान पहुँच, अप्सन बी तपाईँको नाफा, अप्सन सी तपाईँको लगानी, अप्सन डी तपाईँको मात्र ऋण वितरण। ल भन्नुहोस् त मित्र, 17औं प्रश्नको राइट एन्सर कुन हुन सक्ला? सबै साथीले एन्सर दिइहाल्नु त। अप्सन ए ए ए समान पहुँच, समान पहुँच is the right answer. ए भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 18औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? वित्तीय साक्षरता कार्यक्रम कुन वर्गमा केन्द्रित हुन्छ? अप्सन ए विद्यार्थी, अप्सन बी तपाईँको वृद्ध, अप्सन सी तपाईँको सबै वर्ग, अप्सन डी तपाईँको व्यापारी मात्र। ल भन्नुहोस् त मित्रहरू, सबैको 18को राइट एन्सर कुन हुन सक्ला? सबै क्लियर भएर एन्सर दिँदै जानुहोस् है साथीहरू। ओके, सबै वर्ग, ओके ओके, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। C is the right answer. Okay साथी, यस च्यानलमा नयाँ आउनुभएछ भने साथी मित्र यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला ताकि आगामी समयमा यस्तो भिडियो मिस नहोस्। ल त्यस्तै गरी तपाईँको 19औं प्रश्नले के भन्छ? निम्नमध्ये कुन डिजिटल उपकरण प्रयोग गरेर ब्याङ्किङ सेवा लिन्छ भन्ने प्रश्न रहेको छ। Option A POS, option B तपाईँको मोबाइल, अप्सन सी तपाईँको क्युआर स्क्यानर, अप्सन डी माथिका सबै, माथिका सबै। गुड गुड, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 20औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? डिजिटल भुक्तानीमा कुन तत्त्व आवश्यक हुन्छ? अप्सन ए नेटवर्क कनेक्टिभिटिज, त्यस्तै गरी अप्सन बी तपाईँको चेक, अप्सन सी तपाईँको प्यान नम्बर, त्यस्तै गरी अप्सन डी पासबुक। ल भन्नुहोस् त मित्र, 20औं प्रश्नको राइट एन्सर कुन हुन सक्ला भन्ने तपाईँलाई लाग्छ? Option A, okay, option A नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 21औं प्रश्नतर्फ लाग्यो। हजुरको 21औं प्रश्नले के भनेको छ? डिजिटल वित्तीय साक्षरता अभावले कुन समस्या निम्ति आउँछ भन्ने प्रश्न रहेको छ। अप्सन ए साइबर ठगी, त्यस्तै गरी अप्सन बी तपाईँको जानकारीको कमी, अप्सन सी तपाईँको डर, अप्सन डी माथिका सबै। गुड, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ, माथिका सबै। त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? वित्तीय समावेशीकरणले के सशक्त पार्छ? अप्सन ए समाज, अप्सन बी तपाईँको व्यक्तिगत निर्णय क्षमता, अप्सन सी तपाईँको आर्थिक समानता, अप्सन डी माथिका सबै। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? माथिका सबै। गुड, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 23औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? वित्तीय पहुँच विस्तार गर्न कुन प्रविधिको प्रयोग गर्न सकिन्छ? Option A mobile app, option B तपाईँको एटिएम, अप्सन सी तपाईँको पिओएस, अप्सन डी माथिका सबै। गुड, अप्सन डी रोज्नुभएका डी हुन्छ, गेस गर्नुभएका मित्रहरूले सही जवाब दिइसक्नु भएको छ। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी आजको 24औं प्रश्नतर्फ लागौँ है। 24औं प्रश्नले के सोधेछ मित्र, के भनेको छ? नेपाल राष्ट्र ब्याङ्कको FINLIT अभियान केसँग सम्बन्धित रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए मुद्रास्फीति, अप्सन बी तपाईँको वित्तीय साक्षरता, त्यस्तै गरी अप्सन सी तपाईँको सरकारी ऋण, त्यस्तै गरी अप्सन डी विदेश नीति। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? वित्तीय साक्षरता। गुड, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ मित्र भन्ने च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। ओके, ल 25औं प्रश्नले के भन्छ मित्र? वित्तीय समावेशीकरणको फाइदा के होला भन्ने प्रश्न रहेको छ। अप्सन ए गरिबी घटाउने, त्यस्तै गरी अप्सन बी तपाईँको सामाजिक समानता, त्यस्तै गरी अप्सन सी तपाईँको बचत बढाउने, त्यस्तै गरी अप्सन डी माथिका सबै। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन डी माथिका सबै हुन्छ है, के सबै हुन्छ, option D D D D. Good. ल त्यस्तै गरी तपाईँको 26औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? वित्तीय पहुँच अभाव कसको समस्या हो भन्ने प्रश्न रहेको छ। अप्सन ए गाउँले, अप्सन बी तपाईँको महिलाहरू, अप्सन सी आर्थिक रूपमा पछाडि वर्ग, अप्सन सी डी तपाईँको माथिका सबै। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? वित्तीय पहुँचको अभाव कसको समस्या हो भन्ने प्रश्न रहेको छ। सबैको हो र? गुड, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 27औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? डिजिटल साक्षरतामा सिकाइने विषय के हो? अप्सन ए ओटिपी प्रयोग, अप्सन बी तपाईँको पासवर्ड सुरक्षा, अप्सन सी तपाईँको सुरक्षित कारोबार, अप्सन डी माथिका सबै। गुड गुड, सबै हुन्छ है साथीहरू। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 28औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? वित्तीय समावेशीकरणलाई प्रोत्साहन गर्न कुन च्यानलको प्रयोग गरिन्छ? Agent banking, mobile banking, digital wallet. माथिका सबै। गुड, माथिका सबै राइट एन्सर हुन जान्छ। Option D D D D नै यस प्रश्नको सही जवाब हो मित्र। ओके, ल त्यस्तै गरी तपाईँको 29औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? निम्नमध्ये कुन डिजिटल वित्तीय साक्षरताको तत्त्व होइन भन्ने प्रश्न रहेको छ। अप्सन ए मोबाइल प्रयोग, अप्सन बी वित्तीय निर्णय क्षमता, अप्सन सी गाडी चलाउने सिप, अप्सन डी साइबर सुरक्षा ज्ञान। भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन राइट जस्तो लाग्छ? गेस गर्नुहोस्, एन्सर दिनुहोस्, एकदम क्लियर भएर तपाईँले एन्सर दिन सक्नुहुनेछ। ल भन्नुहोस् त मित्र, यदि आएन भने म सुनि त सबैको एन्सर म भनिदिन्छु है। ल के भन्दै हुनुहुन्छ? सी सी सी, गाडी चलाउने सिप चाहिँदैन कि, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 30औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? डिजिटल भुक्तानीमा बढ्दो चलन के दर्शाउँदछ? अप्सन ए परम्परागत कारोबार, अप्सन बी तपाईँको नगद कारोबार घट्दैछ, अप्सन सी तपाईँको नगद कारोबार बढ्दैछ, अप्सन डी सबै बन्द हुँदैछ है। के झल्काउँछ भन्नुहोस् त मित्र? बी नगद कारोबार घटाउँदैछ, डिजिटल विस्तार गर्दैछ, option B B B B यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 31औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? डिजिटल साक्षरतामा क्युआरको प्रयोग पुरा रूप के होला भन्ने प्रश्न रहेको छ। Option A quick response, option B तपाईँको क्विक रजिस्टर, अप्सन सी तपाईँको क्विनरी रिजल्ट, अप्सन डी तपाईँको क्विक रिपोर्ट। ल भन्नुहोस् त मित्र, क्युआरको पुरा रूप के होला जस्तो लाग्छ भन्नुहोस्? Quick response, quick response, option A good. ल त्यस्तै गरी तपाईँको 32औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? वित्तीय पहुँच विस्तारमा निम्नमध्ये कुन प्रविधिको योगदान छ? Option A USSD code, option B तपाईँको मोबाइल एप, अप्सन सी तपाईँको POS, option D माथिका सबै। कुन राइट लाग्छ? डी, डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 33औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? डिजिटल भुक्तानी सेवा कुन कानुन अनुसार चलाइन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए श्रम ऐन, त्यस्तै गरी अप्सन बी तपाईँको भुक्तानी प्रणाली ऐन, त्यस्तै गरी अप्सन सी तपाईँको कम्पनी ऐन, त्यस्तै गरी अप्सन डी निर्वाचन ऐन। ल गेस गर्नुहोस् त। भुक्तानी प्रणाली ऐन, भुक्तानी प्रणाली ऐन, गुड, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 34औं प्रश्न हेरिदिनुहोस् त, के भनेको छ? वित्तीय समावेशीकरणमा कुन बाधा पर्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए वित्तीय पहुँच नहुनु अर्थात् पहुँच नहुनु, शिक्षा अभाव, लिङ्ग असमानता, माथिका सबै। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? गुड गुड, म्याक्सिममले एन्सर दिइसक्नु भएको छ, अप्सन डी, डी माथिका सबै रहेको छ। त्यस्तै गरी तपाईँको 35औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? निम्नमध्ये कुन डिजिटल वित्तीय उपकरण हो? Option A mobile, option B तपाईँको POS, option C तपाईँको एटिएम, अप्सन डी माथिका सबै। गुड, माथिका सबै नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 36औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? डिजिटल साक्षरता अभाव हुँदा ग्राहक के गर्न सक्छन् भन्ने प्रश्न रहेको छ। अप्सन ए ठगीमा पर्न सक्छन्, पासवर्ड लिक हुन सक्छन्, गलत कारोबार, माथिका सबै। ल भन्नुहोस् त, माथिका सबै। ओके गुड, माथिका सबै हुन सक्छ है, ठगी पनि हुन सक्छ, पासवर्ड लिक पनि हुन सक्छ, गलत कारोबार पनि हुन सक्छ। त्यस्तै गरी तपाईँको 37औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? वित्तीय संस्करणबाट कुन वर्ग लाभान्वित हुन्छन्? अप्सन ए गरिब वर्ग, अप्सन बी महिला, अप्सन सी तपाईँको पिछडिएको समुदाय, अप्सन डी माथिका सबै। यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी है, सबै हुने गर्दछ। D is the right answer. Okay, त्यस्तै गरी तपाईँको 38औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? नेपालमा वित्तीय साक्षरताको अभियान कसले अगाडि सारेको छ? अप्सन ए ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, निजी संस्था, माथिका सबै। वित्तीय साक्षरताको अभियान कसले सारेछ? सबैले, सबैले, ल सबैले, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ मित्र। ओके, त्यस्तै गरी तपाईँको 39औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? डिजिटल भुक्तानीले के घटाउँदछ? भ्रष्टाचार, समय खर्च, नगदको जोखिम, माथिका सबै। सबै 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 हुन्छ है मित्र, सबै रहेको छ। भ्रष्टाचार पनि न्यूनीकरण गर्छ, समय बचत गर्छ, नगदको जोखिमलाई न्यूनीकरण गर्छ, माथिका सबै राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 40औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? वित्तीय समावेशीकरणमा के आवश्यकता छ भन्ने प्रश्न रहेको छ। अप्सन ए वित्तीय पहुँच रहेको छ, अप्सन बी रहेछ जानकारी, अप्सन सी रहेको छ सेवा, अप्सन डी रहेको छ माथिका सबै।
सबै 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 राइट एन्सर हुन जान्छ है साथी। अप्सन डी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 41औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? ब्याङ्क खाता खोल्न वित्तीय साक्षरता किन जरुरी हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए सेवा बुझ्न, अप्सन बी तपाईँको सुरक्षित प्रयोग गर्न, अप्सन सी तपाईँको गलत निर्णय रोक्न, अप्सन डी माथिका सबै। ल भन्नुहोस् त, यस प्रश्नको सही जवाब रहेको छ माथिका सबै, माथिका सबै रहेको छ। ल माथिका सबै हो है। ल त्यस्तै गरी तपाईँको 42औं प्रश्न हेरिदिनुहोस् त, के भनेको छ? डिजिटल साक्षरता कुन उमेर समूहको लागि आवश्यक छ? किशोर, युवा, वृद्ध, सबै, सबैको लागि है, सबैको लागि हो नि। गुड, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 43औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? ध्यान दिनुहोस् त, वित्तीय संस्करणले कुन विकासलाई टेवा दिन्छ? अप्सन ए आर्थिक, अप्सन बी सामाजिक, अप्सन सी तपाईँको डिजिटल, अप्सन डी माथिका सबै, माथिका सबै हुन्छ है साथीहरू। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 44औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? निम्नमध्ये कुन वित्तीय साक्षरता कार्यक्रम हो? अप्सन ए मेरो बचत, अप्सन बी तपाईँको डिजिटल नेपाल, त्यस्तै गरी option C NRB FINLIT, option D तपाईँको रेडियो नेपाल। के भन्दै हुनुहुन्छ? C C C, good, C नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 45औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? डिजिटल वित्तीय सेवा लिन के आवश्यक छ? Option A mobile infrastructure, B तपाईँको साक्षरता, सी नेटवर्क, डी माथिका सबै। ल भन्नुहोस् त मित्र, option D D D D यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 46औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? डिजिटल भुक्तानी कुन निकायको नियमन पार्छ? शिक्षा मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, प्रहरी विभाग, अदालत। नेपाल राष्ट्र ब्याङ्क है। B is the right answer. Okay, त्यस्तै गरी 47औं प्रश्नले के सोधेछ? वित्तीय संस्करणको अभावले के असर पार्छ? गरिबी कायम, असमानता, विकासमा अवरोध, माथिका सबै, माथिका सबै हुन्छ है साथीहरू। Option D is the right answer. Okay, त्यस्तै गरी आजको 48औं प्रश्नले के भनेको छ भन्नुहोस् त? क्युआरको प्रयोगले के फाइदा लिन्छ? तुरन्त कारोबार, कम समय, भुक्तानी, ल सबै ठिक छ है, माथिका सबै हुन्छ है। सुरक्षित भुक्तानी पनि हुन्छ, समयको बचत पनि हुन्छ, तुरन्त फटाफट कारोबार फास्ट हुन्छ है। त्यस्तै गरी आजको लास्ट सेकेन्ड प्रश्न के रहेको छ? डिजिटल साक्षरता कुन क्षेत्रमा बढाउनु पर्छ? शिक्षा, वित्तीय सेवा, ग्रामीण समुदाय, डी माथिका सबै। D D D D, good, D नै यस प्रश्नको सही जवाब रहेको छ है। ल आजको अन्तिम प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? वित्तीय संस्करणको सफलतामा सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? पहुँच, साक्षरता, प्रविधि, माथिका सबै। यसको राइट एन्सर कुन हुन सक्छ? कमेन्ट बक्समा एकचोटि कमेन्ट अवश्य दिनुहोला। साथै भन्नुहोला 1 देखि 50वटा प्रश्नमा तपाईँले कतिको राइट भन्नुभयो भनेर कमेन्ट अवश्य दिनुहोला। यति भन्दै आजको क्लासबाट बिदा म हुन चाहे। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। ओके, धन्यवाद।